हाम्रो बीचमा डाक्टर वासुदेव पाण्डे हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
कोरोनाको भयावह स्थिति आयो, तपाईँहरू के हेरेर बस्नु भएको छ भन्नुहोस् त?
हामी हेरेर बसेका छैनौँ, हामी त यस्तो छ।
रोक्न सक्नु भएन, चुक्नुभयो डाक्टर साहब।
अब ऋषिजी के भने यो संसारमै आएको कुरा हो। हामीले त यो यति समय तपाईँ हेर्नु होला, यो साउथ इस्ट एसियामा हामीले यसलाई रोकेर यो कन्टेन भने अहिलेसम्म राम्रो तसम्म राखेका छौँ। तर यो चाहिँ तपाईँलाई भन्नुपर्दाखेरिमा हामीले मात्रै रोकेर रोकिने होइन।
होइन, तपाईँहरूले रोकथामको लागि, नियन्त्रणको लागि प्रभावकारी रूपमा कदम चालिदिएको भए यो अवस्था आउँथेन। सरकार धेरै ठाउँमा चुक्यो भनेर जनताका प्रतिक्रियाहरू आउन थालिसक्यो। डाक्टर वासुदेव पाण्डे,
यस्तो छ, प्रतिक्रिया त आइ नै राख्छ, आउनै पर्छ, आउनु पर्छ, त्यसले गर्दा झकझगाउँछ। तर त्यो सरकार भन्नाले हामी सबै हौँ। अब अहिले नेपालमा अहिलेको स्थिति हेर्दाखेरिमा चाहिँ हामी 20,000 भन्दा बढी घटिसक्यौँ। तर हाम्रो जुन प्रक्षेपण थियो त्यो चाहिँ हामी 40,000 हुन्छ भन्ने प्रक्षेपण थियो। हाम्रो कन्टेनमेन्टको कारणले सङ्ख्या पनि कम भएको र जुन सिरियस खालको समस्याहरू नभएको हो, त्यो चाहिँ नेपालमा धेरै राम्रो भएको हो अहिलेसम्म। अब यहाँ विशेष कुरा अहिले के छ भने तपाईँले भन्नै पर्ने कुरा, हामी एकदम सिधा जानुपर्ने कुरा के भने अहिले हामी चाहिँ सिधै दक्षिणसँग भारतसँग हाम्रो खुला सिमाना छ। भारतमा अहिले 60,000
अनि खुला सिमाना तपाईँले टाइट गर्नु पर्दैन, कडाइ गर्नु पर्दैन, कहाँ चुक्नुभयो डाक्टर साहब?
यस्तो छ ऋषिजी, यस्तो छ।
मुख दर्शक बनेर बस्ने
म चाहिँ डाक्टर, म चाहिँ रोग नियन्त्रण महाशाखामा गर्छु, अब प्रमुख हो र मैले
होइन, रोग नियन्त्रण महाशाखाको प्रमुख हो तपाईँ। अनि तपाईँको दायित्व के त? रोकथामको लागि प्रभावकारी कदम चाल्ने, सीमामा टाइट गर्ने, बलियो गर्ने, कसिलो पार्ने, आउन जान नदिने, आउजाउ रोक्ने काम होइन।
एकदम एकदम यो कुरा के हो भने सिमाना हाम्रो सशस्त्र प्रहरी लगायत हाम्रो सुरक्षाकर्मीहरूले आफ्नो ज्यान दिएर आफूलाई जोखिममा राखेर गर्नुभएको छ। तर नेपालको सीमा धेरै लामो छ। तपाईँले एउटा यो एक ठाउँमा तपाईँ गर्नुहुन्छ, तर जनता आफैले बुझिदिनु पर्यो। जहाँनिर क्याम्प राखेको त्यहाँबाट नजाने, लुकीछिपी तपाईँ हरेक पोइन्टमा हामीले गर्न सकिँदैन। अहिले हेर्नुहोस्, हाम्रो प्रहरी संरक्षणमा अहिले अघिल्लो हप्तामा 65 जना चाहिँ सङ्ग्रहित हुनुभएको छ। उहाँहरू जोखिममा बसेर जनताको लागि, त्यो रोकथामको लागि, सुरक्षाको लागि उहाँले काम गर्नुभएको छ। हाम्रो स्वास्थ्यकर्मीहरू अहिले वीरगन्जमा जानुभयो भने आज 32 जना भर्ना भइरहेको। हाम्रा चिकित्सकहरू हाम्रो आइसियुमा छन्। हामीले आफ्नो जे हाम्रा चिकित्सकहरू, प्यारामेडिकल सबैजना लागेर
होइन, चिकित्सकहरू पनि अब सङ्क्रमणमा छन्, सुरक्षाकर्मी पनि सङ्क्रमणमा छन्। प्रदेश नम्बर 2 को अवस्था महामारीतिर गइसक्यो, समुदायमा गइसक्यो र जनताहरू त्रासमा छन्। डाक्टर साहब,
हो। यो खास गरेर तिनवटा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, तपाईँहरू जस्तो चाहिँ जुन पत्रकारहरू जो फ्रन्ट लाइनमा हुनुहुन्छ उहाँहरू धेरै नै त्यसमा हुनुहुन्छ। त्यो हामी चाहिँ जोखिममा छौँ। त्योदेखि बाहेक जुन लकडाउन भयो, लकडाउन भएपछि अरू जसो कर्मचारीहरू त घरमा बसेर काम गर्नुभयो र हामी चाहिँ आफू सुरुदेखि नै यसमा लागि परेका छौँ। र अहिले यो अवस्थासम्म आउँदा तपाईँको गएको 6 महिनामा माघको 10 गते हाम्रो पहिलो केस भएको हो। त्यसपछि 2 महिना केस हुँदै भएन। अनि हाम्रो चाहिँ इन्डियाबाट अथवा अरू देशबाट आउने व्यक्तिहरू चाहिँ ठुलो सङ्ख्यामा आउनुभयो। क्वारेन्टाइनको हामीले टेस्ट गऱ्यौँ र सबैलाई टेस्ट गरेर स्थानमा आफ्नो स्थानमा राख्यौँ र अहिलेसम्म सुरक्षित राख्यौँ। अहिले आएर के भयो भने लकडाउन खुल्यो। खुलेपछि मान्छेहरूले के तपाईँहरूले पनि भनिदिनु पर्यो, लकडाउन खोलेको मतलब यो रोग नियन्त्रण भएको भन्ने होइन।
होइन, तपाईँहरूले त्यही सन्देश दिनुभयो नि त जनतालाई।
त्यस्तो हामीले
तपाईँहरूले त भन्न सक्नु पर्थ्यो लकडाउन खुकुलो भयो, लकडाउनको अन्त्य भयो, तर तपाईँहरूलाई हामीले आवाजातमा रोक लगाएका छौँ।
यो के छ भने
सयौँ मान्छेहरू प्रत्येक दिन किन आइरहेछन् डाक्टर साहब?
यो यस्तो छ, हाम्रो स्वास्थ्य मन्त्रालयको प्रवक्ताले दैनिक रूपमा भन्नुभएको छ, भनेको छ होइन।
होइन, प्रवक्ताले भनेर भएन, तपाईँको चाहिँ के छ तथ्याङ्क भन्नुहोस् न, कतिजना मान्छे आइरहेछन् प्रत्येक दिन?
त्यो सङ्ख्या चाहिँ हाम्रो अहिले गरेर हामीले के गरेका छौँ भने तपाईँले भने जस्तै यो चाहिँ जुन समस्या छ नि नाकाबाट आउने, खास गरेर लकडाउन खुलेपछि सबैलाई के लाग्यो भने एकदम यो कोरोना नियन्त्रणमा आयो, हामी नेपालीहरू एकदम बलिया छौँ, यहाँ रोग चाहिँ सिरियस खालको रोग पनि आउँदैन भन्ने हिसाबले चाहिँ सबै खुला गरिदिएको हुनाले नेपालको जहाँनिर अति जोखिम छ भन्नै पर्दा जस्तै पर्सा भयो, बारा, रौतहट लगायतका, सप्तरी लगायतका जिल्लाहरू, साथै भारतका सीतामढी लगायतका ठाउँहरूमा, काठमाडौँमा सुन्नुहोस्
अनि मोरङ समस्यामा छ, जटिलतातिर गइरहेछ, त्यहाँ पनि लकडाउन सुरु भइसक्यो।
त्यहाँ मान्छेहरू होइन, त्यो कुराहरू आउँदैछ। त्यो काठमाडौँमा मान्छेहरू धेरै आए, उहाँ कामको सिलसिलामा काम खुल्यो भनेर सबैजना आए। त्यो हिसाबले हामीले हरेक नाकामा हामीले हेरेका छौँ। हाम्रो चेकपोस्ट, हाम्रो हेल्थ डेस्कहरू छ, हामीले उहाँहरूको स्याम्पल लिएर हेरेका छौँ। स्याम्पल लिएर हेर्दा आजको दिनसम्म हामीले हेर्दा धेरै जसो चाहिँ
होइन, पैसा दिन्छन् पुलिसलाई अनि इन्ट्री हुन्छ काठमाडौँमा, त्यो सही हो कि होइन?
त्यस्तो त हामीलाई थाहा छैन, त्यो कुरा होइन होइन त्यस्तो मलाई थाहा छैन।
मैले पाएको सूचना डाक्टर साहब।
तर धेरै जसो मलाई थाहा भएको कुरा के भने तराईका जहाँनिर सङ्क्रमित भएका ठाउँहरू छन् त्यहाँबाट आज 6 जना व्यक्तिहरू हाम्रोमा सङ्क्रमित छन् काठमाडौँ पनि यहाँ पत्ता लागेका, तीमध्ये 3 जना चाहिँ वीरगन्जका छन्। त्यस्तै गरेर अरू पनि बाहिरबाट आएका छन्। त्यसको मतलब के भने हामीले चाहिँ के कुरामा यहाँ विशेष ध्यान दिनु पर्यो भने
होइन, आवत जावतमा चाहिँ आर्थिक चलखेल भइरहेछ अरे,
त्यो चाहिँ सुन्नुहोस्, हेर्नुहोस्, यो सबै कुरा चाहिँ चलखेल हुने मलाई त त्यति जानकारी हुन। मेरो काम चाहिँ त्यहाँ मान्छे हेल्थ डेस्क राख्ने, हेल्थ डेस्कमा चाहिँ उहाँहरूको निरीक्षण गर्ने, जाँच गर्ने र व्यक्तिहरूको स्वाब कलेक्सन गर्ने, उहाँ के छ, यदि सङ्क्रमण छ भने उहाँलाई चाहिँ अस्पताल ल्याउने, भर्ना गर्ने र अरू व्यक्तिहरूलाई उहाँको सम्पर्कमा आउने व्यक्तिहरूलाई।
होइन डाइरेक्ट कनेक्सन हुन्छ अरे क्या काठमाडौँ आउनको लागि।
अब त्यो कुरा त हामीलाई थाहा हुँदैन, त्यो त कनेक्सनको कुरा मलाई थाहा हुँदैन, म बाहिर गएको पनि छैन, मलाई थाहा पनि हुँदैन। यो कुरा मलाई के थाहा हुन्छ भने मलाई के यो चाहिँ त्यस्तो सङ्क्रमित जिल्लाबाट आउँदा हामीले चेक गर्नु पर्यो, हामीले क्वारेन्टाइनमा राख्नु पर्यो र जाँच गरेर स्वाबको उहाँको पोजिटिभ भयो भने, कोरोना पोजिटिभ भयो भने उहाँलाई जहाँसुकै जान दिनु भएन र उहाँको सम्पर्क आउनेलाई हामीले चेक जाँच गर्नु पर्यो र काठमाडौँलाई सुरक्षित राख्नु पर्यो। यसको लागि हामीले समन्वय गर्ने, अब सुरक्षाकर्मी लगायत
अब वीरगन्जलाई कसरी बचाउनु ठ्याक्कै भन्नु, त्यहाँको जनताले मलाई भनेको छन् लौ ऋषि तपाईँलाई चाहिँ हामी खतरामा छौँ, अब कोरोनाले महामारी सिर्जना गर्यो, उपचार गर्ने ठाउँ पनि छैन, डाक्टरहरू उपचार गर्न तयार छैनन्।
त्यहाँ वीरगन्जलाई गर्नलाई त त्यहाँ त एकदम एक्सन सुरु भइसकेको छ, एकदमै ऱ्यापिड। जसरी हामीले उदयपुर मोडल गऱ्यौँ त्यसरी नै त्यहाँ काम भइरहेछ। अहिले त्यहाँ कर्फ्यू अथवा त्यहाँ लकडाउन फेरि सुरु भएको छ, उताबाट आउनेलाई पुरै रोकिएको छ र हाम्रो स्वास्थ्यकर्मीहरू र जो सङ्क्रमित हुनुभएको छ उहाँहरूलाई चाहिँ व्यवस्थापन हामीले गरेका छौँ र स्थानीय, खास गरी स्थानीय सरकार, प्रदेश सरकार लगायत हाम्रो त्यहाँको नारायणी अस्पताल छ, त्यो अस्पतालले विशेष ध्यान दिएर र त्यहाँको स्थानीय सरकारको महानगरपालिकाले हरेक परिवारको यो कन्ट्र्याक्ट ट्रेसिङको सिलसिलामा गएर स्याम्पल लिने त छँदैछ, त्योदेखि बाहेक पनि समुदायमा छ कि छैन भन्ने हिसाबले पनि स्याम्पल कलेक्सन भइरहेछ। र हामीले यही हिसाबले हामीले चाहिँ त्यहाँ गएर हामीले गर्ने त होइन, त्यही पनि स्थानीयले गरेको कुरालाई सहयोग गर्नलाई इपिडेमियोलोजी रोग नियन्त्रण महाशाखाले हाम्रो टिम पठाइसकेको छ। इपिडेमियोलोजी सहितको WHO सहित मिलेर हामीले टिम पठाइसकेका छौँ त्यहाँ र प्रदेश 2 को अरू ठाउँमा।
होइन, टिम त गयो डाक्टर साहब, तर डक्टरहरू नै उपचार गर्न तयार छैनन्।
अब यस्तो छ त्यो
काठमाडौँबाट खटाएको डक्टर किन गएनन् भन्नुहोस् त, वीरगन्ज के कारणले गएनन्, तपाईँ जस्टिफाई गर्नुहोस् त वासुदेव पाण्डे।
यो हजुर हजुर, यो तपाईँले जुन कुरा भनिराख्नु भएको छ, आज फेरि हामीले 3वटा टिम हामीले हाम्रो मान्य हाम्रो निर्देशकज्यू, श्रीमान निर्देशकज्यू, डिजी डाइरेक्टर जनरल स्वयं उहाँले 3वटा टिम लिएर उहाँ वीरगन्ज पुगिसक्नु भएको छ। अहिले बेलुका उहाँ हाम्रो त्यहाँको निर्देशकहरूसँग बसेर बिहान सबै स्टेक होल्डरलाई बोलाएर हाम्रो डिस्ट्रिक्ट CCMC छ उहाँहरूसँग तथा अरू सबैसँग बसेर हाम्रो के हुन्छ भनेदेखि अस्पताल हुन्छ, एउटा अस्पतालको हब हस्पिटलको प्रिन्सिपल छ, नारायणी अस्पताल त्यसको प्रमुख हो, त्यसको सेटेलाइट भनेको सानसाना अस्पतालहरू हुन्छन्, ती अस्पतालका सबैजनालाई बोलाउँछौँ। यदि ठिकै छ
तर नारायणी अस्पतालमा त बिरामी राख्ने ठाउँ छैन, समस्या जटिल छ, डाक्टरहरूले भनिरहेछन् भेन्टिलेटर छैन।
त्यो त्यही जटिल समस्या भएको हुनाले यस्तो छ, हेर्नुहोस्, हामीले तयारी पूर्ण रूपमा गरेका छौँ, तर पूर्ण त कहिले पनि 100% हुन सक्दैन। त्यही भएको हुनाले डिजीसम्मको व्यक्ति तुरुन्तै त्यहाँ हामी त एउटा लडाइँमा छौँ, हेर्नुहोस्, त्यसमा तपाईँहरू सबैले सहयोग गर्नु।
यो लडाइँ जित्नुहुन्छ तपाईँले? कोरोनालाई परास्त गर्न सक्छ नेपाल सरकारले?
हामी यस्तो छ, यो त हामीले मात्रै संसार यसमा लागिरहेछ। अब यसको भ्याक्सिनको
तर नेपाल त अब बिस्तारै ठुलो खतरामा गइसक्यो नि डाक्टर साहब।
यस्तो चाहिँ नेपाल मात्रै होइन, संसारका अरू धेरै देशहरू पनि छ। खास गरेर
पहिलो, दोस्रो, तेस्रो, चौथो चरणमा अब नेपाल जाँदैछ तीजपछि।
यस्तो छ, तपाईँले यहाँ राम्रोसँग के बुझाइदिनु पर्यो भने जनतालाई हामीले बुझाउने काम हाम्रो हो। अब पहिलो चरण भनेको छिटफुट केसहरू थिए जुन चाहिँ माघको 10 गते आयो, त्यसपछि आएर चाहिँ पछि क्वारेन्टाइनबाट केसहरू बढे हाम्रो, र पछि त्यो क्वारेन्टाइनको सकिएपछि एक खालमा केसहरू घटे र अहिले फेरि अरू व्यक्तिहरू त्यहाँ काठमाडौँमा पनि आइदिएको हुनाले केसहरू बढेका छन्। त्यसो भएको हुनाले यहाँलाई के मैले अनुरोध गरौँ भने त्यो नारायणी लगायत सप्तरीको राजविराज, विराटनगर र अहिले आज सुदूरपश्चिममा प्रदेशमा एउटै कैलालीमा मात्रै 89 90 जना जति व्यक्तिहरू सङ्क्रमित भएका छन्। त्यसको मतलब के भने ती सबै बाहिरबाट आएका छन्।
र यो कुरा होइन गर्ने, यसलाई गर्नलाई त्यही त मैले भने नि, तपाईँ त्यो हाम्रो ए परीक्षण ऋषिजी परीक्षण गरेर पत्ता लगाए, त्यसै मैले भने होइन।
होइन, बाहिरबाट आउने मान्छेलाई तपाईँले किन चेक जाँच गर्नु भएन, किन परीक्षण गर्नु भएन डाक्टर साहब? होइन, तीव्र गतिमा तपाईँले परीक्षण गर्नु पर्थेन?
यो यस्तो छ, यस्तो छ, तपाईँलाई के भनौँ भने यो भाइरसको अलिकति कुरा बताउनु पऱ्यो, किन म भाइरसको विद्यार्थी पनि हो।
दिनमा 10,000, 20,000, 25,000 किन गर्न सक्नु भएन डाक्टर साहब?
किनभने यो भाइरस भनेको एउटा नयाँ भाइरस हो, सबैलाई यसको विषयमा सबै कुरा जानकारी छैन। अनि भाइरस तपाईँ र म जस्तै म सङ्क्रमित छु उदाहरणको लागि, तपाईँसँग बसेर कुरा गरेँ, मैले तपाईँलाई अहिले रोग सार्यो भनेर भर्खरै टेस्ट गरेर त देखिँदैन नि त। यसको लागि कमसेकम 5 दिन चाहिँ त्यो भाइरस शरीरमा भित्र गएर त्यसको रेप्लिकेसन भएर त्यसपछि हामीले PCR test गरेर पोजिटिभ आउने नआउने भन्ने कुरा हुन्छ। त्यसो भएर चाहिँ हाम्रो यहाँ मान्छेहरूले धेरै कुरा के बुझिरहेछन् भने PCR चाहिँ तुरुन्तै, जस्तै एउटालाई सम्पर्क भयो भने भोलिपल्ट त्यसलाई गरिदिनु पर्यो, त्यो गरेर त गरे नगरेको मतलब भएन नि। त्यसो भएर यो यसको प्रिन्सिपल अलिकति कुरा भयो।
तर काठमाडौँ सुरक्षित हुनु पर्यो। मेरो तपाईँलाई आग्रह छ, हामीले काठमाडौँलाई बचाउन सक्छौँ अब?
हामीले काठमाडौँ मात्रै होइन देशैलाई हामीले गर्छौँ।
होइन, देशलाई बचाउनु पर्छ, तर अब काठमाडौँ आजको दिनमा छ नि मुख्य जोखिम क्षेत्रको रूपमा गनिँदैछ।
हो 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 काठमाडौँ जोखिम क्षेत्र छ यसलाई, किनभने यसको जनघनत्व धेरै छ। हाम्रो रेकर्डमा 40-50 लाख भए पनि यहाँ त मान्छे त मेरो विचारमा 80 लाख मान्छे होला। अस्ति एउटा यहीँनिर महाबौद्धमा एउटा वीरगन्जबाट आउनुभयो पसलमा, उहाँलाई सङ्क्रमण भयो, उहाँका परिवार 2-3 जनालाई भयो। त्यो हिसाबले हामीले फेरि त्यो वार्ड नम्बर 25 को अध्यक्षज्यूलाई भेटेर हामीले त्यहाँ उहाँले भने जतिका कन्ट्याक्टमा भएकालाई हामीले टेस्ट गऱ्यो, सबै नेगेटिभ आयो। त्यस्तै गरेर अर्को यहाँको तरकारी पसलमा भयो कालीमाटीमा, हामीले चाहिँ हरेकलाई सूक्ष्म रूपमा हेरेका छौँ। तर मैले के भन्छु भने यो एउटा रिपिटेबल रोग नियन्त्रण महाशाखाले अथवा प्रहरीले अथवा आर्मीले सिसिएमसीले कसैले गरेर हुने होइन, यो त हामी सबै जनता सचेत हुनु पऱ्यो कि। जस्तै तपाईँलाई भनौँ थानकोटमा नागढुङ्गाबाट आउँछ, हामी चेकपोस्ट त्यहाँ छ, अर्कैतिर मान्छे छिर्दिन्छ के।
परीक्षण हुनु परेन,
परीक्षण हामीले गरेकै छौँ, गर्छौँ, यस्तो छ।
सबै जनता गर्नु पर्यो क्या तपाईँ?
त्यही त मैले तपाईँलाई भने नि फेरि भाइरसतिरै फर्किनुपर्छ। अब भर्खरै उनीहरू आजै त्यहाँबाट आएको भने त आजै टेस्ट गरेर काम छैन नि।
होइन, वीरगन्जबाट आएको सबैलाई गर्नु परेन, रौतहटबाट आएको सबैलाई गर्नु परेन, सप्तरीबाट आएको सबैलाई गर्नु परेन, कञ्चनपुरबाट आएको सबैलाई गर्नु परेन, तपाईँहरूको दायित्व होइन।
वीरगन्जबाट हामीले वीरगन्जबाट हो हामीले होइन, यो समस्या त देशभरि हुन्छ। त्यसो भएको हुनाले मैले के भनेको भने यो हामीले टेस्ट गर्छौँ इमिडिएटली, हामीले नयाँ नयाँ टेक्नोलोजी खोजिरहेका छौँ, छिटै टेस्ट गर्न लागिरहेछौँ।
त्यो टेक्नोलोजी किन ल्याउन सक्नु भएन यत्रो समय बित्दा पनि?
होइन टेस्ट तपाईँ सुन्नु न, तपाईँले अलिकति तपाईँले पनि बुझिदिनु पऱ्यो। जब नेपालमा पहिलो केस थियो म त टेको हस्पिटलमा थिएँ, तपाईँलाई थाहा छ त्यो मान्छे हो के हो त भनेर हामीले त्योसम्म सोचेर हामीले संसारमा इन्डिया लगायत अरू देशमा यो रोगको बारेमा जानकारी नै थिएन। हामीले त्यसको स्याम्पल लिएर नेपालमा ल्याबै नभएर तपाईँ हङकङमा लगेर टेस्ट गर्नुपर्ने थियो। अहिले आएर नेपालमा 33वटा ल्याब भइसक्यो कि यो PCR हामीले गर्न सक्छौँ। तर यो मतलब होइन कि PCR जहाँ पाए त्यहीँ राख्नुपर्छ, किनभने त्यहाँ क्याबिनेट चाहिन्छ, त्यसको ट्रेनिङ भएको व्यक्ति चाहिन्छ। जो पाए त्यसले टेस्ट गर्यो भने अहिले तपाईँले देख्नुभएको छ नि बाढी पहिरो, हाम्रो जेसिबी भन्छ नि, बुलडोजर, जता पाए त्यतै खनेर पहिरोले हामीलाई कत्रो दुःख दिएको छ। PCRले पनि त्यही दुःख दिन्छ। त्यसो भएर यो कुरा के बुझिदिनु पर्यो भने PCR test एकदम महत्त्वपूर्ण टेस्ट हो। यसले कोरोना मात्रै जाँच्ने होइन, कोरोनामा सकेपछि डेङ्गी पनि जाँच्न मिल्छ, मलेरिया जाँच्न मिल्छ, क्यान्सरको बिरामीको हेर्न पाइन्छ। त्यसो भएर यो ल्याब सुरु भयो, धेरै राम्रो भएको छ। त्यसो भएको हुनाले त्यो त डेभलप भयो नि। त्यसपछि अहिले हामीले छिटो गर्नलाई RNA extraction भन्नुहुन्छ, PCR गर्दा पहिलो पार्टमा मान्छेको खकारहरू लियौँ हामीले, स्वाबबाट लियौँ, त्यसलाई चाहिँ RNA निकाल्छौँ। त्यो निकाल्नलाई छिटो गर्ने मेसिनहरू हामीले ल्याएर 7 ठाउँमा राखिसकेका छौँ। त्यसपछि आएर हामीले PCR गर्छौँ। अब आवश्यकता हेरेर, अब जस्तै हिजै 10,000 टेस्ट भएको थियो, पऱ्यो भने 15,000 टेस्ट पनि हुन्छ। तर आवश्यकता के हो त भनेर अलिक सिस्टमेटिक के त्यो सबैलाई ल गरिदिनुहोस् भनेर अब तपाईँले चिनेको छ, ल मेरो पनि गरिदिनु, फलानु गरिदिनु होइन। एउटा कन्ट्र्याक्ट टेस्टिङको प्रिन्सिपललाई तपाईँले भने जस्तै बाह्रबाट आएछ, वर्षाबाट आएछ, जहाँबाट हाई केसहरू भएको छ, एक्टिभ एकदम सक्रिय रूपमा ट्रान्समिसन भएको छ, त्यस्तो ठाउँमा। अब यहाँ तपाईँलाई मैले भन्नै पर्दा के छ भने काठमाडौँ जोगाउनलाई हामीले रिस्क एरियामा हामी टेस्ट गर्न गयौँ। कति हस्पिटल, प्राइभेट हस्पिटल हामीले तपाईँहरू आइसियुमा काम गर्ने, फिभर क्लिनिकमा काम गर्ने, जो जोखिममा हुन्छ तपाईँ टेस्ट गरौँ भने कसै कसैले के पनि भन्नुभयो भने हाम्रो चाहिँ टेस्ट नगरिदिनु गऱ्यो भने सुन्नुहोस् सुन्नुहोस् त्यसो भएको हुनाले त्यो मान्छेलाई हामी जान्छौँ त्यति बेला उहाँहरूले चाहिँ ल हाम्रो त देखियो भने एकदम अस्पतालको बेइज्जत हुन्छ, नगरिदिनुहोस् भने त्यस्तो हुन्छ।
त्यसमा अब सबै ठाउँमा डक्टरहरू जान्छ, चिकित्सकको अभाव हुँदैन। ठ्याक्कै भन्नुहोस् डाक्टर साहब, देशभरिको कुरा गरेको मैले।
त्यस्तो गर्नु भएन नि।
टेस्ट भएन भन्ने गर्न जाँदा नगरिदिने, त्यस्तो गर्नु भएन। देशभरि चिकित्सकहरू हुन्छन्, हामीसँग भेन्टिलेटर छ। यो अवस्थामा हामी 40,000 सङ्क्रमित हुने बेलासम्म त्यसको हाम्रो रेसियो बनाएका छौँ।
सबै ठाउँमा छ।
कतिजनालाई आइसियुमा राख्नुपर्ने हो, कतिजनालाई चाहिँ भेन्टिलेटर राख्नुपर्ने, त्यसको प्लान हामीसँग छ र हामीले गर्न सक्छौँ। त्योभन्दा धेरै नै भयो भने त हामीले भन्न सक्छौँ, तर त्यो हुने अवस्था देख्दैनौँ। त्यसमा तपाईँ हाम्रो सबैजनाको सहयोग चाहिन्छ।
अब लकडाउनलाई निरन्तरता दिनुको विकल्प छैन धेरैले भने काठमाडौँमा, तपाईँ के भन्नुहुन्छ?
हजुर, अब मेरो भनाइ के छ भने स्थिति हेर्दै हामी जानुपर्छ। मैले के भन्छु भने
किनभने तपाईँ जुन ठाउँमा बसेर काम गरिरहेको छ, एउटा सौर रोग विशेषज्ञको कारणले बताइदिनुहोस्, लकडाउन गर्ने कि नगर्ने?
अब यस्तो छ, लकडाउन गर्नको लागि अब अहिले काठमाडौँमा जुन सङ्क्रमित देखियो नि, सङ्क्रमित देखिएको सबै बाहिरबाट आएका छन्। अब हाम्रो जुन प्रहरी संरचनामा देखियो त्यो पनि पहिलो कन्स्टेबल बाहिर जानुभएको थियो, उहाँले आएर अरूलाई सङ्क्रमण भयो, त्यसपछि अरूमा भयो, त्यसपछि अहिले चाहिँ आजको दिनमा फेरि घटेर गएको छ। अब के देखियो भने तपाईँ लकडाउन एउटा विकल्प होइन, यो अपर्च्युनिटी मात्रै हो। किनभने यसले
त्यसो भए अब काठमाडौँ लकडाउन हुँदैन
त्यो मैले भन्दिनँ, तर हामीले हरेक दिनको एकदमै इनडेप्थ एनालाइसिस गर्छौँ।
होइन? ठ्याक्कै भन्नुहोस्, अहिले तत्काल लकडाउन हुन्छ हुँदैन? जनताले त्यही सूचना तपाईँबाट सुन्न चाहेका छन्, हेर्न चाहेका छन्।
होइन ठ्याक्क भन्दाखेरिमा अहिले भर्खरै आजको दिन यो आजको अवस्थामा यस्तो छ, लकडाउन हुँदैन।
आजको अवस्थामा, वर्तमान परिस्थितिमा लकडाउन हुँदैन,
किन भन्दा मैले चाहिँ त्यो हामीले नाकालाई टाइट गर्छौँ, त्यहाँबाट आउन दिँदैनौँ, एकदम कडाइ,
नाकामा सबै कडाइ हुन्छ। अब जहाँबाट मान्छे आउँछन् त्यहीँ बस्नु पर्यो,
त्यहीँ बस्नु पर्यो, त्यहीँ टेस्ट गर्नु पर्यो, नो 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 entry.
नो इन्ट्री काठमाडौँ। अब होइन, ठ्याक्कै भनिदिनुपर्छ क्या, हिम्मत गर्नु पर्यो तपाईँहरूले।
अब यस्तो छ नि, होइन मैले
एक हप्ता, 2 हप्ता, 3 हप्ता नो इन्ट्री।
स्वास्थ्यको पर्सपेक्टिभले मैले भन्ने हो, अहिले चाहिँ बिरामी कस्ता छन्, यहाँ कतिजना आइरहेका छन्, के गर्नुपर्छ भनेर हामीले एउटा सल्लाह दिने हो। त्यो त हामीले जस्तै सुरक्षाकर्मीहरू, हाम्रो अरू संरचना छ, सिसिएमसी छ, अरू सङ्घ संस्थाहरू छ, उहाँले हेर्नुहुन्छ नि त। अब आजको दिनमा गर्नै पर्ने कुरा के भने तपाईँले जस्तै अस्तिदेखि चाहिँ रातिमा आउनै दिँदैन गाडीहरू, पहिला रातिमा आउने थियो, बिहान
अब दिउँसो पनि काठमाडौँ तपाईँले आवाजात रोक्नुहोस् क्या एक हप्ता, डाक्टर साहब मेरो आग्रह छ।
हो हो ठिक छ। यसको लागि चाहिँ हामीले
10-15 दिन रोकिदिनु भयो भने त काठमाडौँमा रोग त कम हुन्छ नि, सङ्क्रमण त बढ्दैन नि डाक्टर साहब। जनताहरूमा सावधानी अपनाउनको लागि बानी पर्छ क्या,
हो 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 यही न, यो यस्तो छ होइन, मास्क लगाउन त यो पहिला तपाईँले पुलिसले मात्रै डन्डा लाएर हुने होइन नि त, आफूले जिम्मेवारी पनि बोध गर्नु पर्यो।
त्यतातिर तपाईँहरूको ध्यान जानु पर्यो, मास्क लगाउनु पर्यो सबैले।
मास्क लगाउनु पर्यो, सतर्कता अपनाउनु पर्यो। त्यो त कहिलेसम्म चाहिँ तपाईँहरू पुलिसले अथवा सुरक्षाकर्मीले मास्क लगाउनुहोस् भन्ने हो, किनभने त रोग भयो भने त आफूलाई हुन्छ, आफ्नो परिवारलाई हुन्छ, सबैलाई हुन्छ। त्यसो भएर यहाँले जुन लकडाउनको कुरा गर्नुभएको छ नि, हामीले पहिलो काम चाहिँ नाकालाई एकदम सुरक्षित गर्नु पर्यो, त्यहाँबाट मान्छेहरू छिर्न दिनु भएन। छिर्न दिनु पर्यो भने त्यस्ता व्यक्तिहरूलाई हामीले टेस्ट गर्ने र क्वारेन्टाइनमा राख्ने, उहाँहरू सुरक्षित छन् भनेपछि बल्ल काममा लगाउने, त्यसरी हामीले गर्नु पर्यो। र स्थिति हेरेर तपाईँले भने जस्तै लकडाउन पनि गर्नुपर्ने हुनसक्छ, इन्टरमिडिएट लकडाउन गर्दै हामी जानुपर्ने पनि हुनसक्छ। त्यो त हामी छलफल गर्छौँ र हामीले रोग नियन्त्रण महाशाखाले जे दिनुपर्ने कुराहरू हामीले दिन्छौँ। र यहाँहरूलाई मैले जनतालाई भन्नुपर्दा अहिले के भन्छु भने यहाँहरूले चाहिँ विशेष जिम्मेवारी लिइदिनुपर्छ। जस्तै अब मास्कै नलाइदिने, मुखै खुलै गरिदिने।
होइन, मास्क त देशको प्रधानमन्त्री लाउनु भएन, प्रचण्डले लाउनु भएन, शेरबहादुर देउवाले लाउनु भएन, तपाईँलाई थाहा छैन? ठुल्ठुलो व्यक्तित्वहरूले मास्क नलाएको तस्बिर त बाहिर आफै बोलिरहेको छ नि डाक्टर साहब।
अब यो त यो खोइ अब ट्रम्पले लाएन भनेर उता अमेरिकामा त्यत्रो खल्लबल्ल छ, उहाँले लकडाउन सानमा गरिदिनु भएन।
अनि नेपालको प्रधानमन्त्रीले पनि, केपी शर्मा ओलीले पनि लगाउनु भएन मास्क,
अब यस्तो होला, उहाँले आफू कहाँ बस्दा लाउनु भएको छैन, मैले त देख्दैन।
गृहमन्त्री रामबहादुर थापा बादलले लाउनु भएन, सभामुख अग्निप्रसाद सापकोटाले मास्क लगाउनु भएन।
हो अब हामीले जुन संसद बैठक बसेको थियो, उहाँहरूले पुरा हामीले जानकारी दिएका छौँ, तपाईँ मास्क लाउनुपर्छ, हामीले तपाईँ डिस्टेन्स मेन्टेन गर्नुपर्छ, तपाईँ जाँच गर्नुपर्छ, त्यो सबै हामीले भनेका छौँ। उहाँहरूले मेरो विचारमा गर्नुभयो होला, गर्नुभएको छैन भने पनि जुन सबैले
अब सबैले मास्क लगाउनु पऱ्यो क्या। तपाईँहरू जनताले लाएन भने कारबाही गर्नुहुन्छ, जरिमाना पनि लिनुहुन्छ। अनि शीर्ष व्यक्तित्वहरूले, देशको नीति निर्माण गर्ने व्यक्तित्वहरूले लाउँदाखेरि तपाईँहरू मौन हुनुहुन्छ। डाक्टर साहब
होइन, त्यस्तो हुँदैन, त्यो छैन। त्यो कारबाही गर्ने त अर्को छ, हामीले त लगाऊ भने यस्तो छ, त्यो कारबाही गर्ने मैले त लगाउनु पर्छ भन्ने हो, कारबाही गर्ने त अरू सुरक्षा निकायहरू छ, अरू संयन्त्र छ नि त, उहाँले गर्नुहुन्छ, कारबाही गर्नै पर्छ।
तपाईँले कारबाही गर्न सक्नुहुन्छ मास्क लगाउनुलाई? भन्नुहोस् न आज कारबाही भएको छैन।
यो सबलाई बराबर हेर्नुहोस्, तपाईँ रोग भएपछि अहिले हेर्नुभयो भने तपाईँ उहाँ मेयर साहबलाई भयो, अरू उसलाई सांसदलाई भएको छ, यो त सानोलाई ठुलोलाई यस्तोलाई भन्ने छैन, यो त सबैलाई हुनसक्छ। त्यसो भएर यो कानुन रुल रेगुलेसन नियमहरू सानोदेखि ठुलोलाई बराबर हुन्छ। यदि गर्नुभएको छैन भने उहाँहरूले गर्नुपर्छ, त्यो मैले उहाँहरूलाई अनुरोध गरेँ।
त्यसो भए मास्क नलगाउने कसैलाई छोडिँदैन, जोसुकै होस् कारबाही गरिन्छ।
छोडिँदैन, छोड्न हुँदैन, कारबाही गर्नुपर्छ, गरिन्छ।
देशको प्रधानमन्त्रीले कारवाही गर्ने हिम्मत छ सरकारको?
होइन, सरकारले अब त्यो कारवाही गर्ने निकाय छुट्टै छ नि त। म त बिरामी हेर्ने र गर्नुपर्छ भन्ने व्यक्ति हो। त्यसो भएर चाहिँ उहाँहरूले त त्यस्तो बुद्धिजीवी व्यक्तिले त्यो त गर्दै गर्नु न नि। अब तपाईँहरूले देख्नुभएको होला, मलाई त थाहा भएन, तर हामी जहिले पनि सबैले मास्क लगायो भने राम्रोसँग तपाईँले कसरी लगाउने, फेरि मास्क कसैले नाक ढाकेको हुन्छ, कसैले मुख मात्रै कहिले चिउँडोमा राखेको हुन्छ, कसैले टाइटली नराखेको होला, राम्रोसँग मास्क लगाइदिनु पर्यो। यो त अब धेरै समय भयो, यो सबैलाई थाहा छ।
राम्रोसँग मास्क लगाऊ, सुरक्षित बन, अरूलाई पनि सुरक्षित बनाऊ।
सुरक्षित बन हो, एकदम यो मेसेज नम्बर 1 मेसेज यही हो। यसले मोर देन 60% यदि गरिदिनु भयो भने सकेसम्म बाहिरै किन जानु पर्यो, कामै छैन भने बस्नु पर्यो। अलिक दिन हेरौँ न, एक महिना हेरौँ, लकडाउन भएको आज खुलेको लगभग 10 दिन भयो। 10 दिनभित्रमा हामीले हेर्दाखेरिमा चाहिँ धेरै केसहरू बढ्यो, तराईबाट आएकोमा व्यक्तिहरूबाट काठमाडौँमा धेरै केसहरू बढे। त्यसो भएको हुनाले अलिकति एक महिना त यहाँहरूले राम्रोसँग हेरेर त्यो पालना गर्दैन। किनभने मलाई के लाग्छ भने यो कोरोना त यति छिटो जाने रोग होला छैन, यो भ्याक्सिन पनि त अझ एक वर्ष लाग्छ नै। क्यान्डिडेट 20वटा क्यान्डिडेट भइसके त ट्रायलहरू पनि भइसक्यो, तर पनि यो पुरा आउनलाई फेरि नेपालमा भन्दा बित्तिकै नआउन सक्छ, अरू देशले लगाएपछि हामीलाई आउने हो कि त। औषध पनि हामीले भन्दा बित्तिकै अरू औषध त छ, तर यसको स्पेसिफिक औषधि आउनु बाँकी नै छ। त्यो सबै हिसाबले रोकथाम गर्नुदेखि बाहेक अरू उपाय छैन। यहाँहरू सबैले त्यही
औषधि आउला नेपालमा? सम्भावना कति छ भ्याक्सिनहरू?
सम्भावना छ, किन नहुनु, सम्भावना छ, 100% छ। तर के भने यो भ्याक्सिनको त धेरै स्टेज छ नि, यहाँलाई म पहिला पनि भनिसकेको छु, त्यो क्लिनिकल ट्रायलका स्टेजहरू छन्। अब अहिले 20वटा जति भ्याक्सिन त एकदमै रेडी अवस्थामा छन्। अब त्यो चाहिँ ह्युमेन ट्रायल पनि भइसक्यो, तर के भने त्यो
त्यसो भए 20वटा भ्याक्सिन चाहिँ तयार भइसक्यो विश्वमा कोरोनाको।
तयार भइसके, त्यो मान्छेमा लगाएको छ। लगाएपछि फेरि के हुन्छ भने त्यहाँबाट यो चाहिँ त्यसको शरीरबाट रगत निकाल्न पर्यो, एन्टिबोडी हुन्छ, त्यो भ्याक्सिनले रोगसँग लड्न सक्ने क्षमता छ कि छैन भनेर हेर्ने समय हुन्छ। हेर्नुहोस्, त्यो त आज लगाएर भोलि आउने भन्ने हुँदैन, त्यसो भएर समय लाग्छ। हेर्नुहोस्, अब भन्दा बित्तिकै अहिले एकदम तयारी छ, तर मलाई लाग्छ कि लगभग एक वर्ष चाहिँ अझ यो पुरै आउनु चाहिँ यो जाडोमा चाहिँ यो आउँदैन।
Thank you so much doctor Basudev Pandey.
Thank you so much.
हस्त नमस्कार।
नमस्कार।